यो पानीको ग्लास होइन, तपाईँले 1 मिनटसम्म यसरी होल्ड गर्नुभयो भने होइन, तपाईँको यो हात चाहिँ गल्ने इत्यादि केही पनि हुन्न। तर अब तपाईँले 1 घन्टासम्म यसलाई यसरी नै समातेर बस्नुभयो भने तपाईँको हात गल्न सुरु गर्छ र तपाईँले 5-6 घन्टासम्म यसरी नै समात्नुभयो भने तपाईँको यो हात प्यारालाइसिस हुने, छोको थाहा नपाउने र नम हुन्छ, यो हातले काम गर्दैन। त्यस्तै भने जस्तो नि तनाव क्षणिक समयको लागि भयो भने त्यसले केही असर पार्दैन। तर जब त्यसले दीर्घ रूप लिन्छ भने तपाईँको किडनीभन्दा माथि एड्रिनल ग्ल्यान्ड हुन्छ, त्यहाँबाट तिनवटा हर्मोन निक्लिन्छ, एपिनेफ्रिन, नरएपिनेफ्रिन र कर्टिसोल। एपिनेफ्रिन, नरएपिनेफ्रिन बढ्यो भने उच्च रक्तचाप हुन सक्छ र मान्छेलाई मन आत्तिने समस्या, डिप्रेसन इत्यादि हुन सक्दछ भने होइन, कर्टिसोल हर्मोन बढ्यो भने त्यसले चाहिँ चिनी रोग निकाल्ने, मोटोपन बढ्दै जाने हुन सक्दछ र अझ दीर्घ रूपमा तनाव लियो भने त्यसले हृदयघातसम्मको जोखिम गराउँदछ। त्यही भएर आजैबाट तनावको उचित व्यवस्थापन गरौँ। हस् त, नमस्ते।